स्वागत गर्नेछ।
Thank you so much. जय मसीह सम्पूर्ण मण्डली परिवारलाई सालो। Thank you so much. विशेष धन्यवाद म डेभिड दाजुलाई दिन चाहन्छु। उहाँले फेरि यो मौका मलाई दिनुभएको छ अनि योग्यको सम्झिनु भएको छ। म हृदयको अन्तस्करणदेखि उहाँलाई धन्यवाद भन्छु। अनि सुस्मिता, एकदमै शक्तिशाली opening prayer, thank you so much. अनि सिमोन एन्ड समेल, एकदमै prophetic worship, thank you so much बाबुहरू, एकदमै शक्तिशाली। अनि सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद। अनि हजुरहरूले यति धेरै प्रार्थनामा याद गर्नुभयो हामीलाई। हाम्रो यात्रा थियो, हामी वीरगन्जसम्म गएर फर्केको, रक्सोलसम्म गएर। अनि एकदमै त्यो सबात दिनमा एउटा बहिनीलाई प्रार्थना गर्ने मौका दिनुभयो परमेश्वरले। मलाई विश्वास छ परमप्रभुले शक्तिशाली काम उहाँको जीवनमा गर्नुभएको होला। Praise the Lord. अनि Ivan Robert, thank you so much दाजु, thank you for being with us. Praise the Lord, thank you. तपाईँहरूको प्रार्थना नभएको भए होइन हामी यसरी जुममा हरेक हप्तामा आउन योग्यको हुँदैन थियौँ होला है। अनि हाम्रो जीवनमा कति धेरै कष्ट र पीडाहरू आउँछ, समस्याहरू आउँछ, त्यसको बावजुद पनि प्रभुलाई महिमा भएको होस्, हामी यसरी जुममा भेला हुन पाएका छौँ एउटै परिवारमा भएर। Praise the Lord. तपाईँहरू सबैजनाले आफ्नो डिभाइस याद गर्नुहोला अनि सक्नुहुन्छ सबैजनाले भिडियो अन गरिदिनु होला। अनि आज एकदमै आशिषमय वचन छ। अनि यूहन्ना 18 है, अनि हिजो अस्तिको हप्ता हामी 1 हेर्दै थियौँ, 1 होइन, आज पनि 1मै छौँ। परमेश्वरले पवित्र आत्माद्वारा 1मा नै परमेश्वरले बोलिराख्नु भएको छ। अनि त्यो पवित्र आत्माले बोल्नुभएको भिजनहरू म तपाईँहरूलाई इम्पार्ट गर्न गइरहेको छु, आज बाँड्न गइरहेको छु। Praise the Lord. अनि हामी छोटो प्रार्थना गर्नेछौँ, सबैजनाले आँखा चिम्लिनुहोला। प्यारो प्रभु येशू, हामी फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। यो हप्ताभरि हामीलाई विभिन्न खतरादेखि तपाईँले हामीलाई जोगाउनु भयो, कष्ट र पीडाहरूबाट तपाईँले हिल गर्नुभयो। तपाईँ साँच्चै नै यहोवा राफा हुनुहुन्छ बुवा। अनि आज यशैया 58:11 भन्नुभयो जस्तै तिमीहरूलाई प्रशस्त पानीले भिजेको बगैँचा झैँ र कहिले नसुक्ने पानीको मूल म तिमीहरूलाई बनाउने छु भन्नुभएको छ। आज प्रभु यो वचन बोल्दै गर्दा पवित्र आत्मा हामी तपाईँलाई निमन्त्रणा गर्छौँ। पवित्र आत्माको शक्ति र सामर्थ्यले सबै एउटा एउटा डिटेलहरू बुझाउनलाई तपाईँले मलाई सहायता अनि मद्दत गर्नुहोस् प्रभु। तपाईँसँग बिन्ती अनि प्रार्थना छ। अनि हप्ताभरि हामीबाट कुनै भुल, अपराध, गल्तीहरू भएको छ भने प्रभु तपाईँको यो महापवित्र वेदीको सामने आउनुभन्दा अगाडि प्रभु म पश्चाताप गर्छु। मेरो सबै भुल, अपराध, गल्तीहरू, मेरो मुखबाट निस्केको केही अपशब्दहरू प्रभु छन् भने मलाई क्षमा गर्नुहोस् प्रभु, र तपाईँको रगतले धोएर पखालेर यसलाई शुद्ध बनाउनु भएको होस्। From beginning till end, let your presence be with us. तपाईँको जिउँदो उपस्थिति म माग्दछु येशू प्रभुको नाउँमा, आमेन। Praise the Lord. हुन्छ, हामी सबैजनाले यूहन्ना 18:1 हेर्नेछौँ। म एकैछिन स्लाइड सो गर्छु। अनि बडो मुस्किलले मैले यो बनाएको हुँ, किनभने एकदमै टाइम थिएन। अनि प्रभुलाई महिमा भएको होस् है। म सेयरिङ गर्न गइरहेको छु अनि तपाईँहरू एकदम डिभाइस याद गर्नुहोला। अनि सुस्मिता, यो चेन्ज हुँदैछ अनि मेरो साउन्ड पनि ठिक छ है बाबु? Thank you. हुन्छ, सबैजनाले यूहन्ना 18:1 पल्टाउनेछौँ। यूहन्ना 18:1 है। हुन्छ, जसले बाइबल पढ्न जान्नुहुन्न हजुरहरू स्लाइडमा हेर्न सक्नुहुन्छ। अनि यो यूहन्ना 18 को शीर्षकमा हामी हेऱ्यौँ भने येशूको गिरफ्तारी भन्ने विषयमा छ। स्लाइड तपाईँहरू डिभाइस नचलाइदिनुहोस् ल। Hallelujah, praise the Lord. Okay, अनि जुन कुरा चाहिँ मत्तीको 26, मर्कुसको 14 र लुका 22मा पनि हामी देख्न सक्छौँ है।
त्यसमा यस्तो लेखिएको छ, यो कुरा भनिसकेर येशू आफ्ना चेलाहरूसँग किद्रोन खोल्सा पारी जानुभयो। त्यहाँ एउटा बगैँचा थियो। येशू आफ्नो चेलाहरूसँग त्यहाँ प्रवेश गर्नुभयो। आमेन है। हामीले अस्तिको हप्ता हेऱ्यौँ भने किद्रोन खोल्साको बारेमा सिकेका थियौँ है। अनि यो किद्रोन खोल्सा चाहिँ अब सबै राजाहरूले, राजा आसाले, राजा हिजकियाले होइन, राजा योशियाले, सबैजनाले मन्दिरको अपवित्र कुराहरू, मूर्तिहरू होइन, असेरा देवीको मूर्तिहरू, खम्बाहरू, ती सबै कुराहरू टुक्रा टक्री गरेर भाँचेर किद्रोन खोल्सामा फाल्नु भएको थियो नि त होइन। हामीलाई कतिको याद छ? तपाईँहरूलाई याद छ? हात उठाउनु होला है। अस्तिको हप्ता फेरि वचन सुन्दा सुन्दै बिर्सिने होइन नि। अनि त्यसरी चाहिँ सबै अशुद्ध कुराहरू किद्रोन खोल्सामा फालिएको होइन। अनि दाउद राजालाई पनि आफ्नै छोरा अब्सालोमले धोका दिँदाखेरि होइन, अनि त्यो बिट्रेयल हुँदाखेरि चाहिँ उहाँ त्यो किद्रोन खोल्सा पारी जानुभएको, एकदम शिरहरू ढाकेर होइन, नाङ्गो खुट्टा अनि रुँदै जानुभएको होइन। अनि त्यो सबै कुराहरूलाई चाहिँ येशू ख्रिस्ट चाहिँ किद्रोन खोल्साबाट भएर जाँदाखेरि चाहिँ त्यो ठाउँ चाहिँ होइन, त्यो ठाउँलाई चाहिँ येशू ख्रिस्टको आगमनद्वारा पवित्र भएको र येशू ख्रिस्ट त्यो किद्रोन खोल्सा भएर पारी जानुभएको कारणले सबै यरूशलेमका मन्दिरहरू चाहिँ पवित्र भएको कुरा हामीले पढ्यौँ। हालेलुया, प्रेज the lord है। र आज हामी बगैँचाको बारेमा, त्यो किद्रोन खोल्सा पारी गरिसक्नु भएपछि है, त्यो पार गरिसक्नु भएपछि उहाँ एउटा बगैँचामा पुग्नुभयो, जहाँ चाहिँ चेलाहरूसँगै, हामी यहाँ चित्रमा हेर्न सक्छौँ, चेलाहरूसँगै उहाँ चाहिँ प्रवेश गर्नुभएको है। हालेलुया। सो आज हामी बगैँचाको विषयमा चाहिँ हेर्नेछौँ है। हुन्छ, यो चाहिँ गेतसमानीको बगैँचा हो होइन। अनि यसलाई बगैँचालाई चाहिँ हामी अङ्ग्रेजीमा हेऱ्यो भने चाहिँ गार्डन भन्छ नि त होइन, तर ग्रिक भाषामा यसलाई केपोस भन्छ। के भन्छ त? केपोस भन्छ है। सबैजनाले भनौँ है। अनि यो चाहिँ गेतसमानीको बगैँचा है, अनि जहाँ चाहिँ जैतुनको रुखहरू है। अनि बगैँचा भन्ने बित्तिकै होइन, हामी सबैजनाको घरमा सानोतिनो भए पनि के हुन्छ त? बगैँचा हुन्छ नि है। अनि बगैँचा भनेको यस्तो ठाउँ हो होइन, जहाँ चाहिँ एकदमै हेरविचार गरिएको ठाउँ है। अनि नियमित रूपमा बोट बिरुवामा पानी दिने ठाउँ है, पानी दिने, अनि त्यो ठाउँलाई सिँच्ने होइन, अनि केही न केही रोप्ने होइन, माटोहरूलाई मलिलो बनाउने होइन, अनि त्यो जग्गालाई चाहिँ पालन पोषण गर्ने होइन। अनि हामीले रोपेको सानोतिनो बोट बिरुवाहरूमा चाहिँ आएर चाहिँ चराचुरुङ्गीहरू बस्ने होइन, अनि पुतलीहरू पनि आउने है, फुलमा बस्ने, ओ हालेलुया है। अनि मौरीहरू पनि आउने, अनि फुलको रसहरू है चुस्ने। अनि ती सबै कुराहरू हामी केमा देख्न सक्छौँ त? बगैँचामा देख्न सक्छौँ है। हामीलाई थाहा छ। अनि हामी कसैको घरमा गयो भने घरको त्यति तारिफ गर्दैनौँ, तर आहा त्यो तिम्रो गार्डन कस्तो राम्रो, कस्तो आनन्द आयो मलाई यो गार्डनमा घुमेर भनेर हामी त्यस्तो अनुभूति गर्छौँ नि त होइन। अनि हामी त्यस्तो किन अनुभूति गर्छौँ त भन्ने प्रश्न हाम्रो हृदयमा आउँदै गर्दाखेरि उत्पत्तिको पुस्तक 2:8 हामी हेऱ्यौँ भने होइन, अदनको बगैँचाको चाहिँ हामीलाई चाहिँ सम्झना दिलाउँदछ है। अदनको बगैँचा जुन छ त्यो चाहिँ परमेश्वरले नै लगाउनु भएको है। अनि उहाँले बनाउनु भएको मानिसलाई त्यो बगैँचामा चाहिँ राख्नु भएको। हालेलुया है। हामी यहाँ हेर्न सक्छौँ उत्पत्ति 2:8 होइन, पूर्वतिर होइन एउटा अदनको बगैँचा परमेश्वरले लगाउनु भएको र आफूले बनाउनु भएको मानिस है आदमलाई चाहिँ यो बगैँचामा चाहिँ परमेश्वरले चाहिँ राख्नु भएको। अनि यही स्थानमा होइन परमेश्वर र मानिसको बिचमा सङ्गति भएको हामी उत्पत्तिको पुस्तकदेखि नै देख्न सक्छौँ। त्यस कारणले परमेश्वरले आफै बनाउनु भएको र परमेश्वरको उपस्थिति त्यो बगैँचामा हुने भएको भएर त्यसलाई चाहिँ एउटा पवित्र स्थानको रूपमा चाहिँ हामी लिन सक्दछौँ। हालेलुया, प्रेज the lord है। जहाँ चाहिँ परमेश्वरसँगको अटुट सङ्गति है त्यस ठाउँमा चाहिँ हुँदथ्यो है। तर आदम र हव्वाले गरेको अनाज्ञाकारिताको कारण, त्यो पापको कारणले गरेर होइन त्यो अदनको बगैँचाको सङ्गति जुन छ होइन त्यो चाहिँ के गर्यो त? हराउन पुग्यो है। हालेलुया। त्यो बगैँचामा त्यो सङ्गति हुन्थ्यो, त्यो परमेश्वरको उपस्थिति उनीहरूले हराइ पठाए होइन। अनि आत्मिकी रूपमा उनीहरू के भएको छ त? मरेको छ। हालेलुया, प्रेज the lord है। अनि त्यो बगैँचाको हामी त्यो हेर्न सक्छौँ उत्पत्तिको पुस्तकदेखि नै है। अनि त्यसै गरेर अर्को बगैँचाको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु, जुन लुकाको पुस्तक 13:19मा लेखिएको छ है। एउटा चाहिँ रायोको दानाको चाहिँ त्यहाँ कुरा भएको छ होइन। त्यो रायोको दाना चाहिँ एउटा मानिसले लगेर कहाँ रोप्यो त? बारीमा है, आफ्नो बगैँचामा रोप्यो। अनि त्यो बढेर एउटा ठुलो रुख भयो भनेर भनेको छ, जहाँ चाहिँ आकाशका चराचुरुङ्गीहरूले र त्यहाँ चाहिँ हाँगामा चाहिँ गुँडहरू बनाएर चाहिँ बसे भनेर भनेको छ बाइबलले है। अनि यहाँ चाहिँ एउटा होइन मस्टार्ड सिड भन्छ नि, एउटा तोरीको होइन, एउटा बिउको चाहिँ एउटा दानाको चाहिँ तुलना गरिएको छ होइन एउटा दृष्टान्तमा परमेश्वरले। अनि त्यो चाहिँ एउटा बगैँचामा बारीमा लगेर चाहिँ रोपेको कुरा छ होइन। अनि त्यो अब त्यो तोरीको होइन मैले त्यो हेरिरहेको थिएँ होइन, त्यो दाना जुन छ त्यो एकदमै मिलिमिटरमा हुन्छ क्या। जस्तै यो यहाँदेखि एकसम्म तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ सेन्टिमिटर हो हामी स्केलमा हेऱ्यो भने होइन। अनि यो सेन्टिमिटर हो, तर यहाँ जुन 1 2 3 4 5वटा छ यो चाहिँ मिलिमिटर हो होइन। अनि यो तोरीको जुन दाना छ, रायोको दाना, यो चाहिँ यति सानो हुन्छ नि, 1 मिलिमिटरको बराबरको हुन्छ कि, यति सानो हुन्छ भनेर चाहिँ भनेको छ होइन। तर यो सानो भए तापनि उसले जब बगैँचामा रोप्छ होइन, त्यो चाहिँ यति ठुलो हुन्छ होइन, त्यो त एक्स्ट्रा अर्डिनरी तरिकाले चाहिँ त्यसको चाहिँ वृद्धि हुन्छ होइन। अनि त्यो वृद्धि मात्र हुँदैन, तर त्यो सबै हाँगाहरू चाहिँ ठुलो वृद्धि भएर चाहिँ चराचुरङ्गीहरू आएर चाहिँ गुँड बनाउने कुरा चाहिँ त्यहाँ गरिएको छ। हालेलुया। सो परमेश्वरले चाहिँ एउटा सानोभन्दा सानो कुरालाई पनि होइन कसरी मल्टिप्लाई गर्नुहुन्छ, कसरी गुणन गर्नुहुन्छ भन्ने कुरा चाहिँ एउटा रायोको दाना बगैँचामा होइन एउटा बारीमा चाहिँ रोपेको दृष्टान्तबाट चाहिँ परमेश्वरले बताउनु भएको छ। हालेलुया। सो अर्को एउटा पनि दृष्टान्त छ नि, तिमीमा चाहिँ रायोको दाना जति होइन विश्वास भयो भने तिमीले यो पहाडलाई समुद्रमा खसिजा भन्यो भने त्यो त्यस्तै हुनेछ भनेर भनेको छ बाइबलमा होइन। अनि यसमा पनि परमेश्वरले रायोको दाना जति विश्वास भनेको यति सानो के एउटा मिलिमिटर, 1 मिलिमिटरको विश्वास भयो भने पनि तिम्रो हृदयमा होइन तिमीले चाहिँ एउटा समुद्रमा चाहिँ पहाडलाई खसिजाऊ भने पनि त्यो त्यस्तै हुनेछ भनेर चाहिँ एक्जाम्पल दिएको छ। अनि हामीले यसबाट बुझ्नुपर्ने कुरा चाहिँ के भन्यो भने चाहे हाम्रो विश्वासको कुरा होस् होइन, चाहे दशांशको कुरा होस् होइन, चाहे हामीमा भएको वरदानका कुराहरू हो, जुनसुकै कुरा भए तापनि होइन, God multiplies from smallness to greatness के है। परमेश्वरले चाहिँ होइन सानोभन्दा सानो कुरालाई पनि एकदमै एक्स्ट्रा अर्डिनरी र अकल्पनीय रूपमा है, हामीले सोच्नै नसक्ने रूपमा चाहिँ त्यसलाई चाहिँ मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ भन्ने कुराको उदाहरण पनि एउटा बारीबाट नै दिनुभएको छ, एउटा बगैँचालाई प्रयोगमा चाहिँ ल्याउनु भएको हामी घटना हेर्न सक्छौँ है। अब प्राचीन समयमा हामी विश्वासीहरूको सङ्ख्या हेऱ्यौँ भने सुरुमा चाहिँ 12 जना चेला मात्रै थिए नि त होइन। अनि 12 जना चेलाबाट परमेश्वरले त्यो सानो सङ्ख्या, एउटा अल्पसङ्ख्याबाट पनि अनि विभिन्न विरोधहरूको बावजुद पनि आज संसारभरि है प्रभु येशू ख्रीष्टका चेलाहरू के गर्नुभएको छ त? फैलाउनु भएको छ है। सो परमेश्वरको राज्य कसरी वृद्धि हुन्छ भन्ने कुरा पनि परमेश्वरले चाहिँ बगैँचाबाट बताउनु भएको छ। हालेलुया, प्रेज the lord है। म यो बगैँचाको बारेमा हेर्दै थिएँ है, मलाई कस्तो उत्साहित हुँदै थियो कि, किनभने मेरो पनि सानो बगैँचा छ अनि म आफ्नो एकदमै धेरै समय चाहिँ म आफ्नो बगैँचामा नै स्पेन्ड गर्छु है, त्यहाँ नै म गर्छु। अनि मैले केही पछिल्लो हप्ताहरूमा चाहिँ मैले गेतसमानीको बारेमा चाहिँ बताएको थिएँ होइन। अब हामी चाहिँ इजरायलको होइन त्यो गेतसमानीको त्यो लोकेसनमा, त्यो ठाउँमा चाहिँ हामी सायदै गएको होला कोही होइन, तर हाम्रो जीवनमा चाहिँ हामी फिजिकल्ली, हामीले शारीरिक रूपमा चाहिँ हामीले कैयौँ पटक चाहिँ हामीले गेतसमानीको मोमेन्टहरू चाहिँ हामीले चाहिँ मोमेन्ट भएर चाहिँ त्यो क्षण भएर चाहिँ हामीहरू गुज्रनु पर्छ भनेर मैले तपाईँहरूलाई भनेको थिएँ होइन। अनि यो गेतसमानीको बगैँचाले चाहिँ होइन हामीलाई चाहिँ एउटा विश्वासीको रूपमा प्रभुसँग चाहिँ एउटा हेभेनली कम्युनियनमा, एउटा स्वर्गीय सङ्गतिमा चाहिँ कसरी रहनुपर्छ होइन, अनि गेत्समानीको बगैँचाले हामी एकान्तमा हामी कसरी समय बिताउनुपर्छ प्रभुसँग, होइन, प्रभुको आवाजलाई हामीले कसरी सुन्नुपर्छ, हामी कसरी जागा रहनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई चाहिँ गेत्समानीको बगैँचाले चाहिँ हामीलाई सिकाउँदछ, होइन। अब हामी बगैँचामा हेऱ्यौँ भने, होइन, कुनै पनि बोट रोप्न पऱ्यो भने हामी त्यो माटोलाई चाहिँ मलिलो बनाउँछौँ, होइन। अनि त्यो माटोमा चाहिँ अब हाम्रो मलहरू हामी राख्छौँ, होइन, पात पतिङ्गरहरू राख्छौँ, त्यो माटोलाई एकदमै खुकुलो बनाउँछौँ हामी। अझ अहिलेको समयमा त हामी कोकोपिटहरू हामी राख्छौँ, होइन। जसरी एउटा बगैँचामा एउटा राम्रो फल फलाउनलाई अथवा फुल फुलाउनलाई चाहिँ हामीले माटो, होइन, अब कोकोपिट भयो, अब बालुवाहरू भयो, पात कसिङ्गरहरू भयो, सबै कुराहरू हामी मिश्रण गरेर चाहिँ एउटा राम्रो हामी बगैँचाको लागि एउटा मलिलो माटो हामी तयार गर्छौँ भने त्यस्तै प्रकारले गेत्समानीको मोमेन्ट, होइन, गेत्समानी भएर हामी फिजिकल्ली गुज्रनु पर्दाखेरि हाम्रो जीवनमा भएको एक्लोपन, होइन, हामीलाई मानिसहरूले त्यागेको, हामीलाई घृणा गरेको मोमेन्टहरू, हामीलाई भेदभाव गरेको क्षणहरू, होइन, ती सबै कुराहरू चाहिँ गेत्समानीको मोमेन्टमा चाहिँ त्यो मिक्स्ड अप हुनुपर्छ क्या। ती सबै कुराहरूबाट चाहिँ गेत्समानी भएर गुज्रँदाखेरि चाहिँ ती सबै कुराहरू चाहिँ हामीले भोग्नुपर्छ। जसरी येशू प्रभुले पनि, होइन, त्यहाँ गेत्समानीको टाइममा चाहिँ उहाँले आफ्नो आँसुहरू, है, उहाँको हृदय यति व्याकुल भयो कि उहाँले आफ्नो आँसुहरू, होइन, त्यो रगतको थोपा जस्तै बगाउनु भयो भनेर भन्नुभएको छ है। सो त्यो ठाउँमा जब उहाँ चाहिँ एउटा आज्ञाकारितामा उहाँले एउटा आफ्नो परमेश्वर पितासँग एउटा कम्युनियन गर्नुभयो अनि उहाँको इच्छालाई पुरा गर्न उहाँ खडा हुनुभयो, अनि मात्रै उहाँले त्यो गेत्समानीको मोमेन्टबाट चाहिँ विजय प्राप्त गर्नुभएको हामी देख्न सक्छौँ घटनामा। हालेलुया। सो यसरी चाहिँ, होइन, हाम्रो मरुभूमिहरू र हाम्रो गेत्समानीको त्यो उजाड स्थानहरूबाट भएर गुज्रँदै गर्दाखेरि जब हामी आज्ञाकारी हुन्छौँ भने त्यो ठाउँहरूलाई चाहिँ परमेश्वरले एउटा बगैँचाको रूपमा चाहिँ परिणत गर्नुहुन्छ। हालेलुया, प्रेज the lord है। अनि हामी यो हप्तामा चाहिँ हामी वीरगन्ज गएका थियौँ अनि प्रभुलाई महिमा भएको होस् है। अनि म हुर्केको ठाउँ अनि मेरो घरको त्यो बगैँचा म जाने मैले मौका पाएँ है। अनि प्रभुलाई कति धन्यवाद दिएँ है। त्यो मोमेन्टमा जब म त्यो घरभित्र प्रवेश गरेँ, होइन, अनि मेरो बुवाले, मेरो ड्याडीले रोप्नु भएको बोट बिरुवाहरू है, बुवा त हुनुहुन्न, होइन, तर उहाँले रोप्नु भएको त्यो बोट बिरुवाहरू अनि त्यो गार्डनहरू हेर्दै गर्दाखेरि, होइन, मैले एकदम नै परमेश्वरको त्यो डिभाइन प्रेजेन्सलाई चाहिँ, त्यो उपस्थितिलाई चाहिँ मैले महसुस गर्ने चाहिँ मैले मौका पाएँ है। अनि यो परमेश्वरले नै बनाउनु भएको भएर, होइन, यो गार्डनहरूमा हामी प्रवेश गर्दै गर्दाखेरि चाहिँ हामी एकदमै आनन्द, एकदमै शान्ति, होइन, अनि परमेश्वरको उपस्थिति चाहिँ हामीले चाहिँ महसुस गर्दो रहेछौँ कि। हालेलुया, प्रेज the lord है। अनि त्यस पछाडि चाहिँ म एउटा तपाईँहरूलाई भर्स देखाउन चाहेँ, होइन, पहिलो कोरिन्थी 15:20 है, म पढ्न गइरहेको छु। पहिलो कोरिन्थी 15:20, वास्तवमा ख्रिस्ट मृतकहरूबाट जीवित हुनुभएको छ अनि सुति जाने मध्येहरूमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। आमेन, प्रेज the lord है। अनि मलाई चाहिँ पहिला, होइन, मैले भर्खरै विश्वास गर्दाखेरि चाहिँ प्रभु येशू ख्रिस्ट अगौटे फल हुनुहुन्छ, अगौटे फल हुनुहुन्छ भन्दै गर्दाखेरि मैले चाहिँ अगौटे फल के हो भनेर चाहिँ बुझेको थिएन, होइन। तर जब मैले बाइबल अध्ययन गर्दै गएँ, होइन, त्यसपछि मैले बुझेँ कि ख्रिस्ट प्रभु चाहिँ मरेकाहरूबाट जीवित हुनुभएको र सुति जाने मध्येहरू चाहिँ उहाँ चाहिँ जीवित हुनुभएको, उहाँ पुनरुत्थान हुनुभएको चाहिँ फर्स्ट हुनुहुन्छ। हालेलुया। सो यसरी चाहिँ उहाँ एउटा प्रथम फल हुनुहुन्छ भनेर भनेको छ। अनि मेरो बाइबल अङ्ग्रेजीमा चाहिँ Christ is raised from death, the first fruits of those who have died भनेको छ। हालेलुया। सो ख्रिस्ट येशूलाई हामी हेऱ्यौँ भने, होइन, उहाँ चाहिँ फल हुनुहुन्छ, प्रथम फल, अगौटे फल है। हामीहरूले सुसमाचार प्रचार गर्दाखेरि ख्रिस्ट येशूमा चाहिँ के कुरा भएर चाहिँ हामी विश्वास गर्छौँ, ख्रिस्ट येशू के कुरा भएर उहाँ चाहिँ भिन्न हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ उहाँ मरेर चाहिँ पुनरुत्थान हुनुभएको परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ अगौटे फल हुनुहुन्छ भनेर हामीले चाहिँ सुसमाचार प्रचार गर्दाखेरि यो भन्दाखेरि चाहिँ एकदमै यसले चाहिँ प्रभावकारी छाप छोड्दछ के है। त्यस कारणले चाहिँ यो वचनमा हामी हेऱ्यौँ भने चाहिँ उहाँ प्रथम फल है, फर्स्ट फ्रुट चाहिँ उहाँ हुनुहुन्छ भनेर भनेको छ है। अनि त्यसै गरेर हामी मर्कुसको पुस्तक हामीले पढिसकेको छौँ 12मा दाखबारीको दृष्टान्तको बारेमा होइन, वाइन यार्डको, उहाँ चाहिँ अब दाखबारीको मालिक हुनुहुन्छ भन्ने विषयमा हामीले केही महिना अगाडि पढ्यौँ होइन। अनि त्यसमा चाहिँ उहाँ के हुनुहुन्छ त? दाखबारीको मालिक है उहाँ चाहिँ हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यसै गरेर हामी गलाती 3:16मा चाहिँ हामी हेऱ्यौँ भने होइन, धर्मशास्त्रले सन्तान एकजना मानिसलाई सङ्केत गर्छ र त्यो येशू ख्रिस्ट हो भनेर भनेको छ। हालेलुया। सो यसरी हामी हेऱ्यौँ भने होइन, एउटा प्रभु येशू ख्रिस्ट नै होइन फर्स्ट फ्रुट हुनुहुन्छ है, प्रभु येशू ख्रिस्ट नै दाखबारीको मालिक हुनुहुन्छ होइन, अनि प्रभु येशू ख्रिस्ट नै त्यो अफ स्प्रिङ होइन, डिसेन्डेन्ट, एउटा सन्तान, एउटा बिउ उहाँ चाहिँ होइन त्यो चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी यो दृष्टान्तबाट चाहिँ हेर्न सक्छौँ, यो बाइबलको भर्सेसहरूबाट चाहिँ हामी हेर्न सक्छौँ। हालेलुया, प्रेज the lord है। अनि अर्को एउटा भर्स मलाई कस्तो मनपर्छ, मैले यो प्रार्थनामा प्रोक्लेम गरेको थिएँ, घोषणा गरेको थिएँ। अनि यशैया 58:11 है, त्यसमा यस्तो लेखिएको छ, परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलियो पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। आमेन है। अनि परमेश्वरले चाहिँ एउटा हामीहरू विश्वासीहरूको लागि चाहिँ एउटा प्रतिज्ञा पनि गर्नुभएको छ है कि तिमीहरू होइन, तिमीहरूको हाडहरू बलियो हुनेछ अनि तिमीहरू चाहिँ प्रशस्त है, यहाँ जसरी हेरेछौँ हामी यो चित्रमा, प्रशस्त पानीले भिजेको बगैँचा है तिमीहरू चाहिँ हुनेछौ र नसुक्ने पानीको मूल हुनेछौ भनेर चाहिँ एउटा प्रतिज्ञा गर्नुभएको छ। तर त्यसको लागि पनि होइन हामीले चाहिँ केही आज्ञाकारिता चाहिँ त्यसलाई चाहिँ निडेड छ है, चाहिन्छ। जुन हामी अलिकति माथिको भर्समा हेऱ्यौँ भने हामीले भोकाहरूसित चाहिँ भोजन बाँडचुँड गर्नुपर्ने होइन, अनि घर नभएका गरिबहरूलाई चाहिँ शरण दिनुपर्ने होइन, अनि नाङ्गोहरूलाई देखेर चाहिँ लुगा लगाइदिनु पर्ने होइन, ती कुराहरू चाहिँ हामी देख्न सक्छौँ। र जब हामी यी कुराहरू गर्छौँ होइन, अनि जब हामी परमेश्वरको उपस्थितिमा रहन्छौँ, परमेश्वरको वचनमा जब हामी रहन्छौँ, आज्ञाकारितामा रहन्छौँ भने परमेश्वरले हामीलाई प्रशस्त पानीले भिजेको बगैँचा जस्तै तुल्याउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ। आमेन है। अनि जहाँ चाहिँ परमेश्वरले भिजाउनु भएको है, त्यो बगैँचामा त्यो भिजाउनु भएको कारण, भिजाउनु, पानीले भिजाउनु भनेको उहाँको मार्ग निर्देशनमा हामीलाई डोर्याउनु हो प्रभुले है। अनि जब परमेश्वरको उपस्थितिमा हामी रहन्छौँ होइन, परमेश्वरको आज्ञाकारिताको जीवन हामी जिउँछौँ भने हरेक विश्वासीलाई होइन यो परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको छ कि हामीहरूलाई चाहिँ प्रशस्त पानीले भिजाएको बगैँचा र नसुक्ने पानीको मूल चाहिँ बनाउनुहुनेछ। हालेलुया, प्रेज the lord है। त्यसै गरेर म अर्को एउटा बगैँचाको पनि कुरा गर्न चाहन्छु। अनि त्यो चाहिँ यूहन्ना 19:41 हो, जुन चाहिँ हामी यूहन्ना 18 सकेपछि हामी 19मा चाहिँ हामी प्रवेश गर्नेछौँ है। त्यहाँ यस्तो लेखिएको छ होइन, उहाँ क्रुसमा टाँगिनु भएको ठाउँमा एउटा बगैँचा थियो। हालेलुया। त्यस बगैँचामा कहिले कोही नराखिएको एउटा नयाँ चिहान थियो। हालेलुया। अनि त्यही नै येशू प्रभुलाई चाहिँ गाडिएको थियो है। अनि एउटा क्रुसमा टाँगिनु भएको ठाउँमा एउटा बगैँचा रहेछ, हामी हेर्न सक्छौँ। अनि त्यो बगैँचामा कहिले कोही पनि नराखिएको एउटा चिहान, अनि त्यही चिहानमा चाहिँ प्रभु येशू ख्रिस्टलाई चाहिँ गाडिएको है। अनि हामी हेर्न सक्छौँ, हामी जब येशू ख्रिस्टलाई हामीले विश्वास गरेका छौँ अनि येशू ख्रिस्टलाई विश्वास गरिसकेपछि जब हामी आफूलाई एकदमै लभड वान्सहरू होइन, हाम्रो आफन्तहरू अनि हाम्रो मण्डलीका दाजुभाइ दिदीबहिनीहरू जब हामी उहाँहरूको मृत्यु हुन्छ अनि जब उहाँहरूलाई दफन गरिन्छ होइन, अनि त्यो दफन कार्यले पनि होइन हामीलाई चाहिँ यो सम्झना दिलाउँदछ होइन कि ख्रिस्टमा गरिएको अन्त्येष्टिले होइन, त्यो दफनको बगैँचाले पनि होइन एउटा पुनरुत्थानको बगैँचाको रूपमा चाहिँ हामीलाई चाहिँ आशा दिँदछ। हालेलुया है। यो अहिले हामी हेर्न सक्छौँ येशू ख्रिस्टलाई पनि एउटा नयाँ चिहान कहाँ थियो त? बगैँचामा, होइन? अनि त्यो बगैँचाले चाहिँ एउटा त्यहाँ गाडिनु भयो अनि उहाँ तेस्रो दिनमा चाहिँ के छ त? बौरी उठ्नुभयो। सो त्यो बगैँचाले चाहिँ होइन एउटा पुनरुत्थानको हामीलाई चाहिँ सम्झना दिलाउँदछ। हालेलुया, प्रेज the lord है। अनि मेरो जीवनमा पनि होइन, जब मेरो ड्याडी बित्नुभयो होइन, अनि त्यस पछाडि चाहिँ एकदमै म चाहिँ एक महिनासम्म होइन, म जुमको यो सङ्गतिमा पनि म चाहिँ आउन सक्ने अवस्थामा थिएन होइन। मलाई चाहिँ यति साह्रो गाह्रो भएको थियो, म कसरी फेस गर्ने होला, मेरो विश्वासीहरू दाजुभाइ दिदीबहिनीहरूको अगाडि म कसरी आउने होला भनेर म यति साह्रो मेरो हृदय व्याकुल व्याकुल भइरहेको बेलामा पनि होइन, अनि प्रभुलाई मैले भने, प्रार्थना गरेँ, प्रभु मेरो लागि जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। जसरी फिलिप्पीको पुस्तक 1:21 पावलले भन्नुभएको छ है। अनि हामी विश्वासीहरूको लागि चाहिँ डेथ जुन मृत्यु छ होइन, हाम्रो लागि लस होइन है। त्यतिखेरको समयमा अनि अहिले पनि लाग्छ होइन, कहिले म मेरो ड्याडीलाई भेटौँ जस्तो है। तर हाम्रो लागि चाहिँ जिउनु चाहिँ ख्रिस्ट हो। यदि मलाई जुममा आउनु छ र म प्रभुको सेवा गर्नु छ भने, मलाई जीवन तपाईँले दिनुहुन्छ भने चाहिँ म ख्रिस्टको लागि जिउन सकौँ होइन। तर हामी यदि मर्छौँ भने पनि हाम्रो लागि चाहिँ त्यो लाभ हो, हाम्रो लागि चाहिँ गेन हो, राम्रो हो होइन। अनि त्यो कुरा है, किनभने हामीसँग चाहिँ यो आशा छ कि होइन, हाम्रो लभड वानहरू, हामीले प्रेम गरेको व्यक्तिहरूले पनि हामीलाई छोडेर जानुभयो र उहाँहरूको दफन र अन्त्येष्टि भए पनि उहाँहरूसँग चाहिँ हामी एक दिन भेट्नेछौँ भन्ने चाहिँ हामीलाई चाहिँ के छ त एउटा आशा होइन। अनि ख्रिस्टसँग चाहिँ हामी चाहिँ अनन्त जीवनमा चाहिँ हामी प्रवेश गर्नेछौँ भन्ने आशा चाहिँ हामीलाई दिँदछ। हालेलुया, प्रेज the lord है। अनि हामी प्रकाशको पुस्तकमा हामी हेऱ्यौँ होइन, अहिले हाम्रो सिमन भाइहरूले गाउँदै हुनुहुन्छ होइन, मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनुहोस् भनेर होइन, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनुहोस् भनेर भन्नुभएको छ। अनि हामी प्रकाशको पुस्तकमा पनि हामी हेऱ्यौँ भने होइन, एउटा नदीको विषयमा चाहिँ त्यहाँ कुरा गरेको छ होइन। परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका नयाँ यरूशलेमको बीचबाट चाहिँ त्यो बगिरहेको थियो भनेर भनेको छ। अनि त्यस नदीका किनारमा जीवनको वृक्ष थियो भनेर भनेको छ। अनि हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो भनेर भनेको छ है। अनि पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थियो भनेर भनेको छ। आमेन, हालेलुया है। त्यहाँ पनि है हामी चाहिँ के हेर्न सक्छौँ भने एउटा नयाँ यरूशलेमको चाहिँ कुरा गरिएको छ। अनि उत्पत्तिको पुस्तकमा जुन 2 अध्यायको 6 देखि 10 सम्म हामी हेऱ्यौँ भने होइन, एउटा अदनको बगैँचालाई भिजाउनलाई होइन परमप्रभुले एउटा त्यहाँ नदी दिनुभएको थियो होइन, त्यहाँ एउटा नदी निस्केर आएको थियो भने, तर आदम र हब्बाको पापको कारणले गरेर होइन त्यो सङ्गति चाहिँ उहाँहरूले चाहिँ गुमाउन पुगेको थियो होइन। त्यो परमेश्वरसँगको उपस्थिति उहाँहरूले चाहिँ त्यो गुमाउनु भएको थियो होइन। तर होइन परमेश्वरले चाहिँ एउटा प्रकाशको पुस्तकमा आउँदै गर्दाखेरि एउटा नयाँ यरूशलेमको है नदीले चाहिँ पुनर्स्थापना गरिरहेको यहाँ चाहिँ जनाउँदछ। हालेलुया है। हामीलाई प्रसुभा नानुले जहिले पनि प्रकाशको पुस्तकबाट सिकाउनुहोस् न दिदी भनेर भनिराख्नुहुन्छ है। अनि म यो छोटो वचनबाट तपाईँहरूलाई सिकाउन चाहन्छु। परमेश्वरले त्यो जुन एउटा अटुट सङ्गति जुन अदनको बगैँचामा जुन टुटेको थियो, त्यो सङ्गति चाहिँ एउटा प्रभुसँग एउटा नयाँ यरूशलेममा एउटा प्रभुसँग अनन्त जीवन है, अनन्त जीवनमा चाहिँ हामी प्रवेश गर्ने र त्यहाँ एउटा नदीले चाहिँ पुनर्स्थापना गर्ने कुराहरू, प्रतिज्ञाहरू चाहिँ त्यहाँ गरिएको छ। हालेलुया। सो त्यहाँ 12 किसिमका फलहरू है, 12 किसिमका फलहरूको बारेमा कुरा गरिएको छ हैन, जुन चाहिँ नदीको किनारमा भएको जीवनको वृक्ष त्यहाँ थियो भनेर भनेको छ है। अनि यो 12ले चाहिँ एउटा कम्प्लिटनेस, एउटा पूर्णतालाई चाहिँ जनाउँदछ है, किनभने इजरायलका पनि 12 कुलहरू थिए है, अनि परमेश्वरका पनि हैन 12 चेलाहरू। हालेलुया। सो यो 12ले चाहिँ एउटा कम्प्लिटनेसलाई बताउँदछ हैन। अनि बगैँचाद्वारा अब हामी हेर्न सक्छौँ जुन अदनको बगैँचामा एउटा प्रभुसँगको एउटा सङ्गति टुटेको थियो हैन, त्यो बगैँचाद्वारा नै परमेश्वरसँगको अनन्त सङ्गतिमा जाने प्रतिज्ञाको बारेमा चाहिँ प्रकाशको पुस्तकले विश्वासीहरूलाई चाहिँ तयार गर्दछ। हालेलुया, प्रेज the lord है। अब हामी गेतसमानी जुन शब्द छ होइन, त्यो चाहिँ हामी ग्रिक भाषामा पनि हेऱ्यौँ भने गेतसमानी नै भनेर छ होइन। अनि यो चाहिँ एकदमै गेतसमानीको बगैँचाको बारेमा अलिकति म बताउन चाहन्छु। यो चाहिँ यरुसलेमको एकदमै नजिकैको बगैँचा हो होइन। अनि जहाँ चाहिँ एकदमै जैतुनका रुखको चाहिँ डाँडाहरूको फेदमा रहेको ठाउँ हो यो। तपाईँले गेतसमानी भनेर टाइप गर्नुभयो भने तपाईँले त्यो गुगलमा पनि हेर्न सक्नुहुन्छ। एकदमै जैतुनका रुखहरू त्यहाँ भएको हामी देख्न सक्छौँ है। अनि ग्याथ जुन GETH ग्याथ छ नि, त्यसलाई ग्रिक भाषामा ग्याथ भन्छ, GATH, अनि जसको अर्थ हो वाइन प्रेस है। जसको अर्थ हो चाहिँ वाइन प्रेस भनेको अङ्गुरलाई चाहिँ कुच्याइएको हुन्छ नि होइन, त्यस्तै कुच्चिने के। अब हामी त्यतिखेरको समयमा हामी हेऱ्यौँ भने अङ्गुरहरूलाई कुनै मिक्सरमा राखेर कुच्याइँदैन थियो कि, त्यसबाट रस निकाल्नु पर्यो भने होइन, जैतुनको फलबाट रस निकाल्न पर्यो भने त्यसलाई चाहिँ खुट्टाले कुल्चिन्थ्यो क्या, क्रस्ट गर्नु पर्थ्यो, ट्र्याम्पल्ड गर्नु पर्थ्यो क्या है। अनि बल्ल त्यो बगेर चाहिँ त्यो रस चाहिँ एउटा भाँडामा चाहिँ कलेक्ट हुन्थ्यो क्या, सङ्कलन हुन्थ्यो क्या। हालेलुया है। मैले यो विषयमा तपाईँलाई धेरै पहिला पनि पढाइसकेको छु। अनि ग्याथ भनेको चाहिँ वाइन प्रेस हो कि, त्यो कुच्चिनु, क्रस्ट हुनु, ट्र्याम्पल हुनु हो है। अनि पेलिनु भनौँ न है, नेपाली भाषामा पेलिनु है। नपेलुन्जेलसम्म त्यहाँबाट चाहिँ रस चाहिँ आउँदैन क्या। हालेलुया है। अनि त्यसै गरेर हिब्रूमा चाहिँ सेमेन भन्छ कि, समानीलाई चाहिँ सेमेन भन्छ। र यो सेमेन भनेको चाहिँ ओइल, तेल होइन, फर अनोइन्टिङ, अभिषेकको तेल है। जैतुनबाट जुन तेल निस्किन्छ होइन, त्यो चाहिँ अभिषेकको लागि हुन्छ। र यरूशलेमका मन्दिरहरूमा त्यो तेलद्वारा चाहिँ बत्तीहरू पनि बाल्ने होइन। अनि अगुवाहरूलाई, राजाहरूलाई त्यो तेलले चाहिँ के गर्थ्यो त? अभिषेक गर्थ्यो। हालेलुया, प्रेज the lord है। So yoke is broken because of anointing है। अभिषेकले मात्र जुवाहरू चाहिँ के हुन्छ त? भाँचिन्छ प्रियहरू है, हामीलाई थाहा छ नि है। अनि यो क्रसिङ होइन, क्रस गर्ने, खुट्टाले कुल्चिने, ल हेर्नुहोस् न कस्तो डरलाग्दो त्यो परिस्थितिबाट गुज्रनु पर्ने के, त्यो जैतुन अनि दाख है, त्यो क्रस्ट हुने, पेलिने होइन, अनि बल्ल त्यसबाट चाहिँ रस निस्किने, त्यसबाट तेल निस्किने, जसको लागि चाहिँ एनोइन्टिङको लागि, अभिषेकको लागि चाहिँ प्रयोग हुन्थ्यो है। अनि हामी यूहन्नाको पुस्तक त अब लगभग 3 महिना हुन लाग्यो हामी यूहन्नाकै पुस्तकमा छौँ होइन। अनि यूहन्नाको पुस्तक अब सुरुदेखि नै पढ्दै आयो भने विभिन्न किसिमको आश्चर्य कर्महरूको बारेमा चाहिँ यूहन्नाको पुस्तकमा उल्लेख गरिएको छ होइन। जस्तै फर्स्ट मिरेकल नै उहाँले चाहिँ पानीलाई चाहिँ दाखमतमा परिणत गर्नुभएको होइन येशूले। त्यसै गरेर जन्मैदेखिको अन्धोलाई होइन प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ, एउटा स्पर्श दिएर एउटा अन्धो मानिसलाई निको बनाउनु भएको हामी देख्न सक्छौँ। अनि 38 वर्षदेखिको पक्षघाती होइन, एउटा जलकुण्डको बाहिर बसिरहेको होइन, अनि त्यो पानी छचल्किएको बेलामा जान नसकेको त्यस्तो पक्षघातीलाई प्रभुले के गर्नुभयो त? निको पार्नुभएको होइन। अनि लाजरसलाई हामी हेऱ्यौँ, लाजरसलाई पनि चिहानबाट चाहिँ के गर्नुभयो त? बाहिर निकाल्नु भएको है। अनि उहाँले चाहिँ अब यस्तो आँधी तुफान आएको बेलामा समुद्रमाथि हिँड्नु भएको येशू प्रभु होइन। यी सबै मिरेकलहरू हेर्दै गर्दाखेरि होइन, के तपाईँहरूलाई लाग्छ येशू प्रभुको शक्ति कम थियो होइन? अनि शक्ति कम भएर होइन, उहाँसँग त्यो पावर नभएर, शक्ति नभएर त्यो गेतसमानीको बगैँचामा उहाँ ट्रेम्बल हुनुपर्छ त, डरले काम्नुपर्छ त? ल भन्नुहोस् त, त्यत्तिका धेरै शक्तिशाली काम गर्नुभएको व्यक्ति होइन, त्यस्तो अधिकार पाउनुभएको व्यक्ति होइन, एउटा चिन्ताले चाहिँ उहाँ हल्लिनुपर्छ त? हामीलाई प्रश्न आउन सक्छ नि त मनमा होइन। अनि तर उहाँ त्यो गेतसमानीको त्यो ठाउँमा चाहिँ होइन ट्रेम्बल हुनुभयो भन्नुभएको, सेक हुनुभयो, हल्लिनु भयो क्या है। अनि किनभने येशू प्रभुलाई चाहिँ होइन थाहा थियो कि रोमी साम्राज्यमा चाहिँ क्रुसमा टाँगिनु भनेको के हो भनेर चाहिँ उहाँलाई चाहिँ थाहा थियो कि त्यसको अर्थ है। किनभने क्रुसमा होइन टाँगिँदाखेरि तपाईँको अपमान गर्थ्यो क्या त्यतिखेर है। अनि सबैले त्यहाँ त्याग्थ्यो, गिल्ला गर्थ्यो होइन। एउटा प्रभु येशूलाई पनि हामी हेऱ्यौँ भने होइन, आँखामा पट्टी बाँधेर थप्पड हिर्काएको छ कि है। अनि मैले वचन तयार गर्दै गर्दाखेरि उहाँलाई थुकेको छ कि है। अनि उहाँले चाहिँ आँखा छोपेर होइन मुखमा थुक्ने होइन, मुक्का लगाउने होइन, अपमान गर्ने होइन, त्यो सबै गरिन्छ भनेर चाहिँ प्रभु येशूलाई चाहिँ थाहा थियो कि। अनि जब कोर्राले हिर्काइन्छ नि, उहाँले चाहिँ त्यो रोमी साम्राज्यमा चाहिँ देख्नु भएको थियो कि त्यो कोर्राले हिर्काउँदाखेरि होइन, त्यो कोर्रा लाउँदाखेरि त्यो छाला समेतै होइन च्यातेर जाने कि त्यो कोर्राले गरेर होइन। त्यो सबै हुन्छ भन्ने कुरा चाहिँ येशूलाई थाहा थियो कि है। अनि हामी विश्वासीहरूलाई चाहिँ नि धेरैजसो मण्डलीमा चाहिँ के सिकाएको हुन्छ भने, हामी जब डर मान्छौँ नि अनि हाम्रो चाहिँ विश्वासमा कमी देखिन्छ भनेर भन्छ कि है। अनि जब हामी डराउँछौँ नि अनि हामी आत्मिकी होइनौँ कि क्या हो, हाम्रो आत्मिकी लेभल एकदमै कम छ यसको त भनेर त्यस्तो प्रकारले सिकाइन्छ कि है। तर प्रभु येशू पनि त डराउनु भयो नि, ट्रेम्बल हुनुभयो, सेकिङ हुनुभयो होइन। ती सबै कुराले के उहाँसँग शक्ति थिएन र? थियो नि त, तर उहाँ डराउनु भयो होइन। अनि हामी चाहिँ कतिपय हामी अगुवाहरूलाई हेर्छौँ होइन, डराएको कुराहरू उहाँले व्यक्त गर्नुहुन्न कि, देखाउन चाहनुहुन्न विश्वासीहरूलाई, लुकाउनुहुन्छ। अनि हामी पनि लुकाउँछौँ कि कहीँ हामीले डराएको कुरा भन्यो भने हामी मान्छेले यो त यस्तो आत्मिकी लेभल चाहिँ यसको कम छ भनेर भन्छ भनेर त्यस्तो किसिमको हामीलाई सिकाइएको छ होइन। तर मलाई प्रभुले सिकाउनु भयो होइन, कुनै डरलाग्दो परिस्थिति आयो भने डराउनु कुनै एकदमै ठुलो कुरा होइन क्या, किनभने प्रभु येशू पनि डराउनु भयो होइन, प्रभु येशू ख्रिस्ट पनि हल्लिनु भयो। हालेलुया है। अनि मैले 2 हप्ता अगाडिको कुरा तपाईँहरूलाई सेयर गर्दै थिएँ नि होइन, 3 बजे नै रात पर्यो अफिसमा होइन, एकदमै चट्याङ परेको परेछ, लाइटनिङ भएको भएछ। अब 3 बजेदेखि 5 बजेसम्म त सोलरले तान्यो, त्यसपछि त तानेन, पुरै अन्धकार भयो। अब हाम्रो मोबाइलले पनि अब 1 घन्टा आधा घन्टासम्म ब्याट्री चार्ज थियो र हामीले लाइट अन गर्यो, त्यसपछि सबै लाइटहरू अफ भयो। जब म निस्किन्छु अब भनेर म निस्किन लाएँ होइन, यति ठुलो चट्याङ पऱ्यो, यति ठुलो चट्याङ, म यति जोडले चिच्याएँ त्यहाँ होइन। अनि मैले घर आएर सोचेँ कि म शिक्षा दिने मान्छे, म किन यति डराएँ, कि मेरो आत्मिकी लेभल यति कम थियो र भनेर म डराउँदै गर्दाखेरि होइन, प्रभुले मलाई यो वचनबाट सिकाउनु भयो कि प्रभु येशू ख्रिस्ट पनि एकदमै डराउनु भएको थियो त्यो क्रुसको मृत्यु देखेर होइन। अब उहाँले आफ्नो पसिनाहरू पनि रगतको थोपा जस्तै बगाउनु भयो, तर त्यो Jesus trembled in that garden भनेको छ क्या है बाइबलमा हामी हेऱ्यौँ भने। तर त्यो प्रेसरको मोमेन्टलाई चाहिँ उहाँले चाहिँ सरेन्डर गर्नुभएको छ है, त्यो आत्मसमर्पण, त्यो एकदम दबाब आउँदाखेरि, चिन्ता फिक्री आउँदाखेरि होइन, खेदो आउँदाखेरि, निन्दा आउँदाखेरि ती कुराहरूलाई चाहिँ परमेश्वरले चाहिँ सरेन्डर गर्नुभएको छ है। अनि प्रभुले एउटा बिन्ती गर्नुभएको छ, प्रभु सम्भव छ भने यो कचौरा मदेखि हटाउनुहोस् भनेर है। तर त्यो कचौरा चाहिँ हटाइएन है, र उहाँले त्यो कचौरा नहटाए तापनि उहाँले चाहिँ आज्ञाकारिता चाहिँ रोज्नुभयो। हालेलुया। सो हाम्रो जीवनमा हामी हेऱ्यौँ भने होइन, समटाइम्स होइन our strengths fail के, हाम्रो शरीरमा एक थोपा शक्ति हुँदैन कि प्रियहरू है। अनि हाम्रो इमोसन्सहरू त्यो बाइबलको भर्सभन्दा पनि एकदमै लाउडर हुन जान्छ कि है। तिमी चाहिँ निको हुँदैनौ, तिमी अब चल्न सक्दैनौ, तिमीले यो गर्न सक्दैन है, विभिन्न कुराहरू चाहिँ हाम्रो होइन स्ट्रेन्थले चाहिँ भन्छ, हाम्रो शरीरले चाहिँ भन्न पुग्छ है। अनि बाइबलमा पनि लेखेको छ येशू प्रभु होइन हृदयमा व्याकुल भएर रुनुभयो है, आँसु रगतको थोपा जस्तै बगाउनु भयो। तर उहाँले परमेश्वरको इच्छालाई चाहिँ खडा हुन दिनुभयो। हालेलुया है। अनि हामी यो हाम्रो जीवनमा पनि हामी यस्तो क्रसिङ मोमेन्टबाट, यो पेलिएको है, यो थिचिएको मोमेन्टहरू, यो क्षणहरूबाट चाहिँ हामी जानुपर्ने हुन्छ। त्यो डार्केस्ट मोमेन्ट, अँध्यारो ठाउँबाट होइन। तर त्यही मोमेन्टले गरेर चाहिँ हाम्रो फेथ चाहिँ स्ट्रङ्गेस्ट हुन जाँदो रहेछ क्या। हाम्रो फेथ चाहिँ बलियो हुन जाँदछ। त्यो गेतसमानीको त्यो क्रसिङ मोमेन्टले चाहिँ, त्यो डार्केस्ट सिजनहरूले चाहिँ होइन, हाम्रो फेथ चाहिँ एकदमै स्ट्रङ भएर चाहिँ जन्मिने रहेछ कि। हालेलुया, प्रेज the lord है। तपाईँहरू कतिको यस्तो मोमेन्टहरूबाट जाँदै हुनुहुन्छ है? अनि म चाहिँ त्यो मोमेन्टहरूबाट गुज्रँदै गर्दाखेरि, त्यो क्रसिङ मोमेन्ट, त्यो मानिसहरूले खेदो गरेको, त्यो अपमान गरेको, त्यो भेदभाव गरेको, त्यो छुट्याइएको सबै मोमेन्टहरूबाट जाँदै गर्दाखेरि अनि मैले महसुस गरेँ अहिलेको समयमा आएर कि यो अँध्यारो सिजनबाट चाहिँ होइन, यो अँध्यारोको समयबाट चाहिँ मलाई सबैभन्दा होइन बलियो विश्वासमा चाहिँ अडिन र परमेश्वरको इच्छाहरूलाई खडा गर्नलाई परमेश्वरले सहायता अनि मद्दत गर्नुभयो। सो तपाईँहरूको आफ्नो लाइफको मोमेन्टहरूमा कुनै समय डराउनुहुन्छ होइन भने, भयभीत हुनुहुन्छ भने, तपाईँ आफ्नो आत्मिकी लेभल कमजोर छ, मेरो विश्वासको कमी भएर भएको हो भनेर सोच्न चाहिँ आवश्यक छैन। हालेलुया है। कुनै कुनै बेला हाम्रो त्यो मोमेन्टहरूबाट हामी गुज्रन्छौँ है। अनि म अस्तिको त्यो दिनहरूमा बस्दै थिएँ, अनि डेभिड दाजु बिरामी हुनुहुँदो रहेछ, ज्वरो आइरहेको थियो होइन। अनि उहाँले पीडाहरूको बिचमा पनि आराधनालाई चाहिँ छनौट गर्नुभयो है। अनि आफ्नो विश्वासलाई होइन दुष्ट दियाबलसलाई चाहिँ चोर्न दिनु भएन कि। हालेलुया, प्रेज the lord है। अनि आफ्नो प्रशंसालाई, प्रभुलाई गर्ने प्रशंसालाई चाहिँ मार्ने अनुमति चाहिँ उहाँले दिनु भएन है। मेरो जीवनमा एउटा छोटो गवाई छ, म तपाईँहरूलाई बाँड्न चाहन्छु। यो 2080 सालको कुरा हो। 80 साल असोज महिनामा है, म यस्तो साह्रो बिरामी भएँ होइन, म 13 दिनसम्म अफिस जान सकेन। अरूहरू त बिरामी हुँदाखेरि यसो बसेर खान सक्थ्यो नि, म बस्न पनि नसक्ने, यसरी घोप्टो परेर बसेर खानुपर्ने अवस्था आयो कि। जब मलाई हस्पिटलमा लग्यो होइन, म हिँड्नै नसक्ने कि, म 2 दिनसम्म व्हिल चेयरमा बसेँ कि। यस्तो बिरामी भयो है, के गर्नु के गर्नु, अब आराधना गर्नु भने आराधना गर्न पनि नसक्ने, बस्नु भन्यो बस्न पनि नसक्ने। अनि त्यस्तो अवस्थामा होइन, अनि मैले चाहिँ युट्युबबाट होइन आराधना सुन्ने चाहिँ मैले निश्चय गरेँ। मैले दिनमा 50 चोटिभन्दा बढी है एउटै गीत रिवाइन्ड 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 गरेर यति सुने, यति सुने, यति सुने मैले। त्यो गीत म तपाईँहरूलाई थोरै गाउन चाहन्छु, मलाई एकदम मनपर्छ। नदिया मुझे डुबो न सके, अग्नि मुझे जला न सके, नदिया मुझे डुबो न सके, अग्नि मुझे जला न सके, मेरा हात जो तूने थामा है, तू कभी ना छोड़ेगा, तू कभी ना ठुकराएगा, तू मेरा है, तू मेरा है। मैले यो गीत यति सुने, यति सुने, यति सुने कि 13औं दिनमा है, म जब निदाएँ राति, अनि मैले एउटा भिजन देखेँ। अनि त्यो भिजनमा मैले के देखेँ भने म सुतिरहेको रुमको ढोका बिस्तारै खुल्यो। अनि खुलेपछि मैले यस्तो हेरेँ, मैले ड्रिममै, सपनामै, अनि त्यहाँ एउटा सेतो लबेदा लाएर चाहिँ मानिस भित्र आउनुभयो है। म यति डराएँ, यति डराएँ होइन, मेरो सँगै श्रीमान सुत्नुभएको थियो, मैले श्रीमानको त्यो ज्याकेट ताने ताने ताने, उहाँ उठ्नु भएन। म सपनामै छु तर मैले तानिरहेको छु।
अनि उहाँ भित्र आउनुभयो, मेरो टाउको माथि उभिनु भयो, मैले देखेँ सपनामा। अनि उहाँ उभिनु भयो, त्यसपछि मैले उहाँलाई तान्दै तान्दै अनि म डराएर निदाएछु। अनि पछि जब म बिहान उठेँ, I was completely healed. Hallelujah, praise the Lord है। अनि मैले भन्न खोजेको चाहिँ होइन, हामी निको भएर हामी तन्दुरुस्त हुँदा मात्रै प्रभुलाई खोज्ने अथवा हामी एकदमै बिरामी हुँदा मात्रै प्रभुलाई खोज्ने होइन, हर समय हर घडी है हामीले चाहिँ हाम्रो पीडामा पनि प्रभुलाई खोज्ने अनि हामी चङ्गाई हुँदा, हामी निको हुँदा पनि प्रभुलाई हामीले खोज्नुपर्छ है। अनि जसरी हामीले पीडाको बिचमा पनि आराधना नै छनौट गर्ने होइन, अनि आफ्नो विश्वासलाई चाहिँ है दुष्ट दियाबलसलाई चाहिँ चोर्न चाहिँ दिनु हुँदैन प्रियहरू है। आफ्नो विश्वासलाई चाहिँ हामीले चाहिँ पक्रेर चाहिँ राख्नुपर्छ, चाहे हाम्रो परिस्थिति जस्तो सुकै होस् है। जसरी जैतुनको त्यो तेल होइन, गेत्समानीमा चाहिँ जब क्रस हुन्छ, त्यो जैतुन होस् अथवा त्यो जैतुन जब क्रस हुन्छ अनि त्यसबाट तेल निस्किन्छ अनि त्यो यरूशलेमको मन्दिरहरूको बत्ती बाल्नको लागि होइन त्यो प्रयोग गरिन्थ्यो र सबैतिर के हुन्थ्यो त, उज्यालो हुन्थ्यो यरूशलेममा होइन। त्यसै गरी परमेश्वरले हामीलाई संसारको ज्योति भन्नुभएको छ है, संसारको ज्योति। अनि परमेश्वरद्वारा प्रयोग हुनको लागि है, अनि त्यो गेत्समानीको अन्धकारको अनुभवमा है हामीलाई चाहिँ परमेश्वरले चाहिँ लानुहुन्छ प्रियहरू है। अनि यसमा चाहिँ होइन हामी अचम्म मान्नु पर्दैन है। हाम्रो हृदयले चाहिँ त्यो अन्धकारको मोमेन्टहरूमा पनि हामीले चाहिँ येशूलाई पछ्याउने हामीले छनौट चाहिँ हामीले गर्नुपर्छ। हालेलुया है। अनि बगैँचा भनेको चाहिँ एउटा पवित्र भूमि हो, किनभने बगैँचा परमेश्वरले नै बनाउनु भयो, आफूले बनाउनु भएको मानिस त्यस ठाउँमा परमेश्वरले राख्नुभयो है। एउटा बगैँचा एउटा पवित्र भूमि भन्छु म, किनभने पिताले चाहिँ एउटा बगैँचामा एउटा अनन्त उद्देश्य राख्नुभयो, इटर्नल प्लान पिताले, परमेश्वर पिताले राख्नुभयो। पुत्र येशू ख्रिस्टले आज्ञाकारिता, एउटा अबिडियन्स त्यो बगैँचामा देखाउनु भयो हैन। अनि अब हामी विश्वासीहरूले चाहिँ निरन्तर प्रार्थना हैन र परमेश्वरलाई चाहिँ प्रशंसा है र आफ्नो प्रार्थनामा चाहिँ जागा रहनुपर्ने कुरा चाहिँ हामीलाई चाहिँ केले सिकाउँदछ त? बगैँचाले सिकाउँछ। हालेलुया, प्रेज the lord है। अनि परमेश्वरले चाहनुभयो भने हैन आफ्नो क्रोध हामी मानव जातिमाथि दन्काउन सक्नुहुन्थ्यो क्या, परमेश्वरको क्रोध है, अनि आफ्नो पुत्रलाई छुटकारा दिन सक्नुहुन्थ्यो। परमेश्वरले भन्नुभएको छ नि, मैले परमप्रभु पितालाई पुकारे भने परमेश्वरले स्वर्गदूतको 12 पल्टन पठाउन सक्नुहुन्थ्यो हैन, यो कचौरा मबाट हटोस् भनेर हैन उहाँले चाहिँ प्रार्थना गर्नुभयो, तर त्यो कचौरा चाहिँ हटिएन है। अनि येशू ख्रिस्टले हामी सबैको पाप बोक्नु भएर हामीलाई चाहिँ एउटा छुटकारा परमेश्वरले त्यही बगैँचाबाट दिनुभयो। हालेलुया, प्रेज the lord है। अनि अदनको बगैँचामा हराएको जुन सङ्गति छ, त्यो सङ्गति गेत्समानीको बगैँचामा है येशू ख्रिस्टले हैन के गर्नुभयो त? पुनर्स्थापित गर्नुभयो। हालेलुया, प्रेज the lord है। जुन बगैँचामा त्यो सङ्गति हराएको थियो अनि मानिसहरू आत्मिक रूपमा मरेको थियो, तर आज गेत्समानीको बगैँचामा प्रवेश गर्नु भएर, आज्ञाकारिताको जीवन जिउनु भएर, त्यो आफू क्रस्ड हुनु भए पनि, आफू पेलिनु हुनु भए पनि हैन परमेश्वरले के गर्नुभयो त? आज्ञाकारितामा जिउनु भएको भएर उहाँले विजय पाउनुभयो र आज हामीले अनन्त जीवन पाएका छौँ। आज परमेश्वरसँगको सङ्गतिलाई उहाँले के गर्नुभएको छ? पुनर्स्थापना गर्नुभएको छ। सो अदनको बगैँचामा हराएको सङ्गतिलाई गेत्समानीको बगैँचाको सङ्गतिद्वारा येशू ख्रिस्टले परमेश्वरसँगको सङ्गतिलाई पुनर्स्थापित गर्नुभएको छ। आमेन है। अनि येशू अब हृदयमा रुनुभएको थियो, आँसु रगतको थोपा जस्तै बगाउनु भयो हैन, तर उहाँले हैन परमेश्वरको इच्छालाई चाहिँ खडा गर्नुभयो। आमेन। सो आज हामी विचार गरौँ हैन, हामी आफ्नो कष्टमा, हामी आफ्नो पीडामा, हाम्रो शारीरिक हाम्रो रोग बिमारीमा हैन हामीले चाहिँ परमेश्वरको इच्छालाई चाहिँ हामी खडा गर्न पाउँछौँ कि पाउँदैनौँ, सक्छौँ कि सक्दैनौँ है। अब मेरो पनि जीवनमा भन्नुहुन्छ भने म 2 वर्षदेखि होइन बिहिबार बिहिबार सधैँ आइरहेको छु होइन, प्रिच गरिरहेको छु, कि म बिरामी हुँदिनँ होला त, कि मलाई कष्ट छैन र? हुन्छ होइन। तर म चाहिँ के भन्छु भने मेरो रोग बिमारलाई पनि मेरो बिहिबार वचन छ, हेर राम्रोसँग सुन, मेरो चाहिँ परमेश्वरको इच्छा मलाई पुरा गर्न छ, चाहे जसरी पनि होस् होइन, परमेश्वरको आज्ञाकारितामा चाहिँ मलाई जिउन छ भन्यो भने म आफै कहिले चङ्गाइ हुन्छु मलाई थाहा नै हुँदैन। र दुष्ट दियाबलसले ल्याएको हरेक त्यो शक्ति कसरी ओइलाएर जान्छ मेरो जीवनमा मलाई थाहा नै छैन। Hallelujah, praise the Lord. So म तपाईँहरू सबैलाई उत्साह दिन चाहन्छु, जब हामी आज्ञाकारिताको जीवन जिउँछौँ र परमेश्वरको इच्छालाई हामी पुरा गर्दै जान्छौँ, उहाँको इच्छालाई हामी खडा गर्छौँ भने हामीलाई परमेश्वरले प्रशस्त पानीले भिजेको बगैँचा जस्तै बनाउनुहुन्छ। हालेलुया। र कहिले पनि नसुक्ने पानीको मूल बनाउनुहुन्छ अनि यो पानीको आशिष, यो मूललाई चाहिँ हामी बाँड्न सक्छौँ मण्डली परिवारलाई। Praise the Lord. हुन्छ, हामी एकछिन घुँडा टेक्नेछौँ र प्रभुलाई हामी महिमा दिनेछौँ। आज साँच्चै नै यूहन्ना 18:1 अस्ति किद्रोनको खोल्साबाट परमेश्वरले हामीलाई सिकाउनु भयो र आज बगैँचाबाट सिकाउनु भयो। Praise the Lord. महान अनि जीवित परमेश्वर बुवा, हामी तपाईँलाई फेरि पनि हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छौँ। साँच्चै नै अदनको बगैँचा हामी हेऱ्यौँ भने तपाईँले नै त्यो बनाउनु भएको बगैँचा हो र तपाईँले सृष्टि गर्नुभएको, आफ्नै स्वरूपमा बनाउनु भएको मानिसलाई त्यस ठाउँमा तपाईँले राख्नुभयो। तर पापको कारणले गरेर, अनाज्ञाकारिताको कारणले गरेर अदनको बगैँचामा तपाईँले सङ्गति गर्नुहुन्थ्यो, तपाईँको जिउँदो उपस्थिति थियो, तपाईँले मानिसहरूलाई प्रेम गर्नुहुन्थ्यो प्रभु। तर त्यो ठाउँ पापले गर्दा दुष्ट दियाबलसले मानिसहरूको परमेश्वरसँगको सङ्गतिलाई हराइ पठाए, बिर्साइदिए। ओ राखा नामामा रिकारोरियन दोरिया रोहो सोहो खोनी मामा सिकैरियन दोरिया सिहो खोनी मामा। तर प्रभु हामी बाइबलमा हेऱ्यौँ भने गेत्समानीको यो बगैँचामा तपाईँले आफै इच्छा गरेर जानुभयो। तपाईँलाई थाहा थियो क्रुसको चोट कस्तो हुन्छ, तपाईँलाई थाहा थियो। मानिसहरूले अपमान गर्दा, मुक्का हिर्काउँदा, मुखमा थुक्दाखेरि कोर्राको चोट लगाउने कस्तो थियो तपाईँलाई थाहा थियो। तपाईँको हृदय व्याकुल थियो र पनि प्रभु तपाईँले एउटा हम्बल इच्छा जाहेर गर्नुभयो, सम्भव हुन्छ भने तपाईँले यो कचरा हटाउनुहोस् भनेर। तर छैन, हटाउन सक्नुहुन्न भने प्रभु तपाईँको इच्छा पुरा होस् भनेर आफूलाई सरेन्डर गर्नुभयो। प्रभु हाम्रो मोमेन्टहरू पनि हामी गेत्समानी, हामी फिजिकल्ली हामी पुगेका छैनौँ, तर हाम्रो मोमेन्टहरू कतिपय समय हाम्रो गेत्समानीको मोमेन्टहरूबाट हामी गुज्रँदै गर्दाखेरि प्रभु हामी आफूलाई पूर्ण रूपमा समर्पित जीवन जिउँछौँ र आज्ञाकारितामा जिएर जब हामी तपाईँको इच्छाहरूलाई खडा गर्छौँ, पुरा गर्छौँ प्रभु, अनि हामीलाई तपाईँले एउटा पुनरुत्थानको जीवन दिनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। आज अदनको बगैँचामा हराएको सङ्गतिलाई गेत्समानीको बगैँचाद्वारा पुनर्जीवित गर्नुभएको छ, पुनर्स्थापित गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्छौँ। तपाईँले बगाउनु भएको रगतद्वारा आज हामी नयाँ भएका छौँ। आज हामी नयाँ सृष्टि हौँ। पुरानो कुरा सबै बिति गयो प्रभु। आज दुष्ट दियाबलसका सबै ती अस्तित्वलाई ती रद्दी तुल्याइसक्नु भएको छ र त्यसको शक्तिलाई तिनीहरू ओइलाइसकेको हामी घोषणा गर्छौँ। धन्यवाद। हरेक विश्वासी जन परिवारलाई प्रभु तपाईँले रक्षा गर्नुभएको होस् र प्रभु तपाईँमा निरन्तर भक्ति साथ सङ्गतिमा लाग्ने, जागा रहने, प्रार्थना गर्ने र आज्ञाकारी जीवन जिएर परमप्रभुको इच्छालाई पुरा गर्ने विश्वासी तपाईँले बनाउनु भएको होस्। धन्यवाद हरेक कुराको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। यो वचनको लागि धन्यवाद, धन्यवाद दिँदछौँ। तपाईँको जिउँदो उपस्थितिको लागि धन्यवाद, धन्यवाद दिन्छौँ र आशिष माग्छौँ येशूको उच्च अनि पवित्र नाउँमा, आमेन। Praise the Lord. Back to Susmita बाबुलाई है यो समय। Thank you, praise the Lord. अनि वचनको लागि प्रार्थना गर्नुहुने मन्दिरा बहिनीलाई पनि धेरै धेरै धन्यवाद। Thank you. Praise the Lord.
परमेश्वर जीवित परमेश्वरको अभिषेक।